नमस्ते सबैजनालाई। आजको बजार एकदमै उत्कृष्ट किसिमको देखिएको छ र समग्रमा चर्चा गर्दाखेरि जुन लगातारको फलहरू हामीले बजारमा देखिराखेका थियौँ त्यसको के भएको छ भन्दाखेरि आज अन्त्य भएको यहाँ देखिएको छ र राम्रो किसिमको वृद्धिको प्रयासहरू भइराखेको हामीले देखिराखेका छौँ। Good sign for upcoming day. आगामी दिनहरूका लागि केही बजार हेल्दी करेक्सन पछि राम्रो बढ्न सक्ने देखिएको छ र अब 2-3 दिनको बिदा रहेको छ होलीको, सबै साथीहरूलाई शुभकामना समेत रहेको छ। लगातार रूपमा बजारले एक किसिमको करेक्सनहरू सिद्ध्याइसकेको हामीले यहाँ देख्न सक्छौँ। हामीले यो ट्रेन्ड लाइनलाई ट्याक्कै चर्चा गर्दाखेरि यहाँ हेरौँ है, जुन यो घटाइहरू हामीले देखिराखेका थियौँ त्यस अब ट्याक्कै सपोर्टमा आएको जस्तो देखिराखेको छ। यो केही गुड साइन जस्तो देखिराखेको छ। हजुरले पनि यो एरियामा हिजो पनि हामीले चर्चा गरेका थियौँ, यो डे यो भनेको हाम्रो बाइङ जोन रहेको छ र यहाँदेखि पनि फल हुन्छ भनेदेखि त्यसपछिको सपोर्ट भनेको 2674 सम्म हुने थियो भनेर हामीले हिजो पनि चर्चा गरेका थियौँ र 2674 भन्दा यो एरियाभन्दा तल बजार खस्यो भनेदेखि एक्जिटका लागि पनि हामीले हिजो नै चर्चा गरेका थियौँ भन्दाखेरि आज ट्याक्कै यो ट्रेन लाइनमा सपोर्ट लिँदै बजारले राम्रो किसिमको वृद्धिको कोसिसहरू गरेको छ र अबको केही रेजिस्टेन्स पाउने एरिया भनेको ट्याक्कै जुन पुरानो यो वृद्धिहरू हामीले देखेका थियौँ यो एरियामा केही रेजिस्टेन्स फेस गर्न सक्छ मल्टिपल टाइम, लगभग 2770देखि सम्मको रेन्जहरूमा। अब त्यति सङ्घर्ष नगरे पनि एक किसिमको राम्रो हेल्दी भोल्युमहरू आउँछ भनेदेखि त्यहाँदेखि पुलब्याकहरू राम्रो दिन सक्ने हामीले देखिरहेको छौँ। एमएसिडी र आरएसआईमा त्यसपछि हामी हेर्नेछौँ। पहिले हेरौँ बजारको आजको समग्र चर्चा र आजको कुरा गर्दाखेरि 144वटा कम्पनीले कमाउँदा 79वटा कम्पनी डिक्रिज भएका छन्, 11वटा अनचेन्ज रहेका छन् भनेदेखि सबैभन्दा बढी कमाउनेमा पिएससिएल रहेको छ जसले 10% लगभग सर्किट हानेको छ, 688मा पुगेको छ। त्यसै गरेर प्रभु इन्सुरेन्स रहेको छ 7%, डिएचपिएल लगभग कति भन्दाखेरि आज एकदमै राम्रो किसिमको वृद्धि देखाएको छ डिएचपिएलले पनि है। लगातार रूपमा लगभग एक हप्ता जति थामिएको थियो डिएचपिएल हामीले हेरेका थियौँ र आज 29 अङ्कको वृद्धि भएको छ। जिएचएल पनि 310सम्म पुगेको छ, राम्रो वृद्धि। एमएचएल 609मा पुगिसकेको छ भन्दाखेरि त्यसै गरेर अन्य बढ्नेहरूमा एमएलबिएल, एनआरएन, एमकेसिएल, जिसिआइएल लगायतका स्टकहरू रहेका छन्। त्यसै गरेर टप लुजरहरू पनि हेरौँ है। विन नेपाल फेरि आज सर्किट लेभलमा गुमाएको छ, सिआरबिएल घटिराखेको छ, जिआरडिबिएल, इएचपिएल, एसएपिडिएल यी स्टकहरूबाट अब मेरो विचारमा त यी कर्पोरेट स्टकहरूबाट डेभलपमेन्ट स्टक हाई क्याप रहे, लो क्याप र हाई प्राइसमा रहेका स्टकहरूबाट केही छुट्टिँदा नै उपयुक्त हुने मैले देखिराखेको छु। र 8 अर्बभन्दा बढीको भोल्युम आएको छ र सबैभन्दा बढी कारोबार यहाँ एमबिएलको जुन प्रमोटर रहेको छ 81 करोड बढीको कारोबार, एचआरएलको 56 करोड बराबरको कारोबार, एनआरएन, जिएचएल र एनआरआइसीको लगभग 49, 39 र 38 करोडको कारोबार भएको छ। सबैभन्दा बढी भोल्युममा पनि आज एमबिएलको कारोबार भएको छ। त्यसै गरेर जिएचएल 13 लाख किता, एमएलबिएलको 8,17,000, एचआरएलको 8,45,000 भन्दा बढी किताहरूको कारोबार भएको देखिराखेको छ। जिएमएलआईलाई घटाएर कि खेलाडीहरूले अब एउटा रेन्जमा ट्याक्कै फिक्स गरेर त्यहाँ के गरेर बाई गरिराखेको देखिराखेको छ। एचआरएल लगभग 1032सम्म, एमएलबिएल पनि, जिएचएल, एनआरआइसी यी स्टकहरूको सबैभन्दा बढी पटक कारोबार भएको हामीले देखेका छौँ। 323वटा स्क्रिप्टहरूको आज कारोबार भएको छ र सब इन्डेक्सहरूलाई एकचोटि निहाल्नु 17 अङ्कको वृद्धि भएको आजको बजारमा यहाँ हेर्न सकिन्छ। ब्याङ्किङ सेक्टरले टेको लगाएको भन्नुपर्छ, एकदमै वृद्धिहरू हिजो पनि फल भएको थियो, आज वृद्धिको प्रयास एकदम पोजिटिभ है। ब्याङ्किङ सेक्टर बढ्छ भनेदेखि अन्य सेक्टरहरूमा पनि पोजिटिभ प्रभाव नै पर्नेछ। डेभलपमेन्ट सेक्टर हिजोको वृद्धिपछि आज केही घटेको छ। फाइनेन्समा भने एक लेभलको सानो सानो राइजहरू अब दिन खोजिराखेको जस्तो देखिराखेको छ। होटल सेक्टर पनि केही राम्रो वृद्धि, हाइड्रो पावर बढ्नुपर्छ र आज केही राम्रो किसिमले वृद्धि भएको छ। यो लेभल भनेको टप लेभल हायर हाईको श्रृङ्खलाहरू क्रिएट गरिरहेको छ। आगामी दिनमा पनि बढ्ने अपेक्षाहरू गरिएको छ। त्यसै गरेर इन्भेस्टमेन्ट सेक्टरमा आज लगभग सबैवटा बढ्दाखेरि एउटा मात्र घटेको छ, सायद इएनएल है। इएनएल प्रमोटर लकिङपछि घटिराखेको छ। म्यानुफ्याक्चरमा 5 वृद्धि 2 घटिराखेका छन्, यसले पनि हाई क्रिएट गरेको छ बजारमा हेर्दाखेरि। र अन्तिममा राम्रो वृद्धिहरू देखाएको छ। माइक्रो फाइनेन्सहरू घटिराखेको छ लगातार रूपमा। यसमा केही लो क्यापहरूको जुन मर्जको कुराहरूले लगातार घटिराखेको छ। त्यसै गरेर म्युचुअल फन्ड बढिराखेको छ।
यहाँ हामीले हेर्न सक्छौँ नन लाइफमा पनि के भएको छ, एक लेभलको केही वृद्धिको सङ्केत, अदर सेक्टरमा 1.5 अङ्कको वृद्धि देखिएको छ र ट्रेडिङमा पनि सामान्य किसिमको वृद्धिहरू देखिएको छ भन्दाखेरि एउटा बढेको छ, बीबीसी बढेको छ, एसटिसी भने आज घटेको छ। चर्चा गरेका थियौँ आज बिहान पनि एसटिसीको बोनसको लागि चर्चा। अब जाउँ हामी सिधै नेप्सेको चार्टमा जानेछौँ र नेप्सेको जुन चार्टको हामीले चर्चा गरिराखेका छौँ, यो लेभल भनेको टप लेभल भनेको यो के रहेको छ भन्दाखेरि मल्टिपल टाइमको रेजिस्टेन्स रहेको छ। अबको समयमा यसलाई के गर्नेछ भन्दाखेरि केही भोल्युम आउने बित्तिकै यो एरियालाई ब्रेकआउट गर्नेछ। त्यति ठुलो रेजिस्टेन्सको रूपमा यसले काम गर्छ जस्तो मलाई लागिरहेको छैन। अबको बजारमा के हुनसक्छ भन्दाखेरि यहाँनिर अब ठुलो किसिमको भोल्युम आउँदै यस्तो किसिमले यहाँनिर टेकाहरू लाग्ने जस्तो देखिरहेको छ। यो एरियामा सस्टेन गरेर त्यसपछि यो मार्केट अल टाइम हाईतर्फ वा यो एरियाको यो टपतर्फ बजार निस्किने जस्तो देखिरहेको छ। हजुरले पनि आफ्नो कुराहरू राख्नुहोला कमेन्टमा, कस्तो किसिमको स्टकहरू हजुरले सिलेक्सन गर्नुभएको छ त्यो सम्बन्धी पनि चर्चा गर्नुहोला। हामीसँग जोडिन चाहनुहुन्छ भनेदेखि वाट्सएप नम्बर रहेको छ, जोइन हुन सक्नुहुन्छ। विकलीबाट पनि एकदमै राम्रो है, यो टप लागेसँगै बजार ट्याक्कै घटेको छ, एकदमै पोजिटिभ। यो एरियासम्म बजार घट्न सक्छ, 2670सम्म घट्यो भनेदेखि मजाले यो एरियामा हामीले बाई गर्ने र अबको टार्गेटहरू भनेको 2929देखि लिएर 3068सम्म 60सम्मको टार्गेटहरू हामीले मजाले अचिभेबल देखिरहेको। अब जाउँ स्टक वाइज हामी चर्चा गर्नेछौँ। एसपीएचएल अझै पनि वाच लिस्टमा रहेको छ र राम्रो किसिमको आज हामीले लगभग 460सम्मको यो एरियासम्म बजार करेक्सन लिएर त्यसपछि पुलब्याकहरू दिन सक्ने हामीले चर्चाहरू गरिराखेका थियौँ। लगभग त्यही एरिया रेन्जको एरीफेरीसम्म बजार पुग्यो। किन भनिराखेका छौँ, यो प्रिभियसको सपोर्ट रहेको छ प्रिभियस एरियाको र त्यो एरियामा आएर बजारले के गर्न सक्छ, एक लेभलको राम्रो राइजहरू दिन सक्छ। सपोर्टहरूमा आएर बजारले के गर्न सक्छ, रियाक्सन गर्दै मजाले पुलब्याकहरू दिन सक्छ राखेका छौँ। लगभग त्यसको एरीफेरीमा है 70सम्म बजार पुगेको छ भन्दाखेरि भोलिको दिनमा यो इन्ट्राडेमा यहाँ पुगिदियो भनेदेखि अथवा यहीँदेखि पनि पुलब्याक हुन्छ भनेदेखि अबको सामान्य टार्गेट भनेको पनि पहिलो टार्गेट 824, त्यसपछिको टार्गेट भनेको 860सम्मको टार्गेट र अल्टिमेट टार्गेट 900सम्मको। यसमा हामी ठुलो किसिमको करेक्सनहरू यहाँ बेहोरेको छ र यो करेक्सनहरूमा बाइङ अपर्च्युनिटी राखेका छौँ, टपसम्मको टार्गेटहरू लिन सक्छौँ। त्यसै गरेर अब अर्को स्टक भनेको सिकेएचएल है, सिरकवा हाइड्रो पावर पनि एकदमै ठुलो फल भएको मध्ये मैले देखिरहेको छु। यहाँ हेर्नु त यो लेभलदेखि लगातार कन्टिन्युस रूपमा घटिराखेको छ। आज केही वृद्धिको प्रयास भएको थियो र सपोर्ट एरिया भनेको यो ट्याक्कै यो एरियादेखि के भएको छ भन्दाखेरि यो एरिया भनेको यसको रेजिस्टेन्सको रूपमा काम गर्नेछ र यो एरियालाई पनि ब्रेकअप गरेर तोडेर जान्छ भनेदेखि त्यसपछि टार्गेट 886सम्म हुनेछ र तल्लो रेन्जहरूमा बाई गर्नुभएका साथीहरूले अब भोल्युम अहिले परिराखेको छैन, कम्तीमा पनि सपोर्ट एरिया भनेको यसको बलियो सपोर्ट भनेको यो एरिया है। यहाँसम्म बजार आइदियो भनेदेखि लगभग 728सम्म मजाले यसलाई बाई गर्ने र अल्टिमेट 827 त्यसपछि 880सम्म जान सक्ने मजाले देखिरहेको छ। विकलीमा पनि हामी हेर्नेछौँ। त्यसै गरेर आरएसआई, एमएसिडी लगायतका इन्डिकेटरहरूबाट पनि हामीले गर्नेछौँ। यसमा के भइराखेको छ त एमएसिडीमा भन्दाखेरि एमएसिडीमा सेल सिग्नल विकलीमा भर्खरै मात्र आएको कारणले गर्दाखेरि केही सेलिङ पोजिसनहरू लिन सक्छन्, तर डेलीमा एकदमै ठुलो फल भएर अब के भइराखेको बढ्ने प्रयासहरू गरिराखेको कारणले गर्दाखेरि चाहिँ लगभग माथिल्लो रेन्ज है 880सम्मको टार्गेटहरू अचिभेबल देखिरहेको गरेर अर्को भनेको हाम्रो जुन एमबिजेसीलाई पनि हेर्न सकिन्छ, मध्य भोटेकोशी कम्पनीलाई हेर्न सकिन्छ। 334को रेन्जमा आएको छ, खसिराखेको छ र विक डेलीमा हेर्छौँ आज हेरौँ त लगभग एउटै रेन्जमा बसेको छ भन्दाखेरि यो लेभल है ट्याक्कै अबको बाइङ भनेको 320को एरिफेरीमा हामीले बाई गरेर कम्तीमा पनि यो टार्गेट 367सम्म विथ छोटो समयमा नै लिन सकिन्छ जस्तो देखिरहेको छ। तर प्राइसबाट हेर्ने भनेदेखि लोवर लोको श्रृङ्खला यसले कन्टिन्यू रूपमा गरिराखेको हो कि जस्तो देखिरहेको छ, त्यति छैन है, सायद लोवर लोमा नै बजार चलिराखेको छ भन्दाखेरि केही रिस्क रहेको छ। तलबाट हेर्छ भनेदेखि हायर हाई नै रहेको छ है, हायर हाईबाट बढिराखेको छ भन्दाखेरि कम्तीमा पनि यो एरियासम्म 390सम्मको टार्गेटहरू अचिभेबल नै देखिरहेको छ है। त्यसै गरेर जिसिआइएललाई हेर्छ भनेदेखि घोराई सिमेन्ट घट्न मानिराखेको छैन। यो विक के भएको छ, एक लेभलमा सस्टेन गराएको छ, राम्रो किसिमको भोल्युमहरू परिराखेको छ भन्दाखेरि खेलाडीहरू लागेको स्टक रहेको छ। हामीले बोलिन्जर ब्यान्डबाट हेर्छौँ भनेदेखि बोलिन्जर ब्यान्डमा के देखिरहेको छ, ट्याक्कै मिडल ब्यान्डको एरिफेरीमा आएको छ। यहाँ हेरौँ त मिडल ब्यान्डसम्म आएको छ। अझै पनि के घट्छ भनेदेखि त्यहीमा यसमा सेलिङ सिग्नल जनरेट भइसकेको छ भन्दाखेरि अब अघिल्लो कारोबार दिनहरूमा कस्तो किसिमको र्यालीहरू आउँछ त्यसले निर्धारण गर्नेछ र बाइङको लागि 500को एरिफेरीमा राखेको छ है। सोनालाई हेरौँ, सोना एक लेभलको शानदार मिडल ब्यान्डमा पुगेको थियो। मिडल ब्यान्ड डेमा भने सेलिङ सिग्नल स्टिल रूपमा के छ भन्दाखेरि नै रहेको छ भन्दाखेरि यो लेभल भनेको के हो, एक लेभलको सेलिङ हो है। सरी है, यहाँ यो भनेको एक लेभलको बाइङ हो। ट्याक्कै यसलाई मैले हिजो पनि चर्चा गरेको थिएँ, हामीले कुन लेभलसम्म आउँदा भन्दा यो लेभलसम्म आउन सक्छ। 460को एरिफेरी आउँछ भनेदेखि बाइका लागि भनेका थियौँ भने 471सम्म आएको छ। लगभग बाइङ एरियामा प्रवेश गरिसकेको छ र मिडल ब्यान्डमा पनि ट्याक्कै सपोर्ट लिँदै टार्गेटहरू, अबको टार्गेट भनेको 544, त्यसपछि टार्गेटहरू सोनामा अचिभेबल नै देखिरहेको छ है। त्यसै गरेर केबिएल ब्याङ्किङ सेक्टरबाट केबिएललाई हेर्न सकिन्छ। आज बोलिन्जर ब्यान्डको मिडल ब्यान्डसम्म पुगेको छ र एकदमै ठुलो गिरावटहरू हामीले देखेका थियौँ है। कम्तीमा पनि 203सम्म पुगेको स्टक यसलाई आज हजुरले पनि बाइका लागि हेर्न सक्नुहुन्थ्यो। राम्रो किसिमको हेरौँ त एकदमै ह्युज गिरावट दिएको थियो भन्दाखेरि बाइङ अपर्च्युनिटी मैले पहिले पनि बताएको थिएँ। यो ट्रेन लाइनहरू त ट्याक्कै रिस्पेक्ट गरेर बढिराखेको स्टक यहाँदेखि यस्तो फलहरूमा के गरिरहेको छ, रिस्पेक्ट गर्दै माथि जाँदैछ भन्दाखेरि यसलाई मजाले हेर्न सकिन्छ। त्यसै गरेर अर्को भनेको एसबिएललाई पनि हिजो पनि चर्चा गरेका थियौँ। एसबिएलमा पनि राम्रो किसिमको अप ट्रेन्ड नै देखिरहेको छ भन्दाखेरि डेलीमा हेरौँ, डेलीमा सेल सिग्नल आएको छ तर पनि मिडल ब्यान्डभन्दा माथि नै बजार बस्ने प्रयासहरू गरिरहेको छ भन्दाखेरि यसलाई पनि वाच लिस्टमा राख्न सकिन्छ। त्यसै गरेर सिटी होटललाई पनि राम्रो प्राइसमा आएको छ, डिस्काउन्टेड प्राइसमा आज भने केही वृद्धिको प्रयासहरू गरिराखेको छ भन्दाखेरि यो तल्लो रेन्जहरूमा हजुरले बाई गर्नुभएको छ भनेदेखि एकदमै राम्रो देखिराखेको छ। सिटी होटल लगभग 851सम्म पुगेको, अन्तिममा 893मा क्लोजिङ भएको छ भन्दाखेरि ह्युजली रूपमा के भइराखेको छ, फ्लक्चुएसन भइराखेको छ भन्दाखेरि यो बाइङ अवसर र यो सेलिङ अवसर है 870सम्म पुग्छ भनेदेखि सेलका लागि हेर्न सकिन्छ। त्यसै गरेर गिरी हिललाई पनि लगभग हिजो है डेलीमा हामीले चर्चा गरिराखेका थियौँ। हिजो पनि यो लेभल तल्लो अझै पनि केही घटेर यो डिस्काउन्टेड प्राइसमा यो 870सम्म आयो भनेदेखि मजाले क्याच गर्न यसलाई सकिन्छ। सेल सिग्नल स्टिल भ्यालिड रहेको छ, तल घटेर आइदियो भनेदेखि मजाले यो एरियामा बाइका लागि हेर्न सकिन्छ। घटेर आयो भनेदेखि 860सम्म देखिराखेको छ सिजिएसमा है। त्यसै गरेर अर्को भनेको डेभलपमेन्ट ब्याङ्कबाट एलबिबिएल, लुम्बिनी विकास ब्याङ्क, महालक्ष्मी विकास ब्याङ्क यस्ता ब्याङ्कहरू जस मिड क्यापहरू, हाई क्याप भन्दा पनि मिड क्यापहरूमा केही के भएको छ आज करेक्सनहरू देखिएको छ। हेरौँ त युजली रूपमा हिजो पनि इन्डिसिजन टाइपको सुटिङ स्टार टाइपको क्यान्डल आज मिडल ब्यान्डमा सपोर्ट लिएको छ भन्दाखेरि यसलाई अब बाइका लागि हेर्न सकिन्छ मजाले। यसलाई यहाँ हेरौँ त यो एरियादेखि हजुरले मजाले हेर्नु हुनुहुन्छ भनेदेखि यो बाइङ एरियामा प्रवेश गरिरहेको छ, तल्लो रेन्जहरूमा आउँछ भनेदेखि मजाले बाइका लागि हेर्न सकियो है। महालक्ष्मी विकास ब्याङ्कमा हामीले भनेको टार्गेट ट्याक्कै मिट गरेको छ। हिजो पनि हामीले चर्चा गरेका थियौँ, यो लेभल भनेको हाम्रो टार्गेट रहनेछ। आज टार्गेट अचिभेबल भएको छ भन्दाखेरि कङ्ग्रेचुलेसन है साथी। हिजो पनि मैले बताएको थिएँ ट्याक्कै यो लेभल मजाले टच गर्नेछ, आज त्यो लेभलमा नै टच गरेर फर्किएको छ भन्दाखेरि अबको बाइङ एरिया भनेको 396 400को एरिफेरी आउँछ भनेदेखि एक लेभलको करेक्सन अघिल्लो हप्ता मजाले दिनेछ, 100% दिनेछ। यो तल्लो रेन्जहरूसम्म बजार आउनेछ है। किन भन्दाखेरि यो एरियामा के भएको छ, युजली रूपमा माथि गएर क्लोजिङ, विकलीमा भने त्यति विकलीमा पनि माथि नै रहेको कारणले गर्दाखेरि एक लेभलको करेक्सन हामीले देख्न र त्यसपछि एमएलबिएल बढ्न सक्छ है। त्यसै गरेर बिबिसी आज घटेको छ। बिबिसीमा पनि डिस्ट्रिब्युसन टाइप नै सिनेरियो रहेको छ, मैले बताइराखेको छु। यो तल्लो रेन्ज 5000 रेन्जहरूमा त्यसपछि हामीले हेर्न सक्छौँ। साधारण सभा पनि रोकिएको भन्ने खबरहरू आएको थियो यसमा। र त्यसै गरेर अर्को हामीले मुक्तिनाथ विकास ब्याङ्क है, डेभलपमेन्ट ब्याङ्कबाट मुक्तिनाथ हेर्दाखेरि आज इन्डिसिजन टाइपको क्यान्डलहरू फर्मेसन भएको छ, मतलब पर्खर हेरेको अवस्थामा यसमा पनि रहेका छन्। र बाइका लागि हेर्ने भनेदेखि कम्तीमा 380 क्रस 82 क्रस गर्छ भने विकलीबाट सङ्केत।
त्यसै गरेर अर्को हेरौँ, एचडिएचपिसीलाई पनि हामीले वाच लिस्टमा राख्नुहोला। 204 ट्याक्कै मिडल ब्यान्डमा नै आज क्लोजिङ दिएको छ है। र यो एरियाभन्दा माथि बजार गइदिन्छ भनेदेखि त्यसपछि हामीले एग्रेसिभ 206 भन्दा माथि गयो भनेदेखि एग्रेसिभ रूपमा यसमा के गर्न सक्छौँ, एन्ट्रीका लागि हेर्न सकियो, होइन भनेदेखि ट्याक्कै हेरौँ त मिडल ब्यान्डमा नै सपोर्ट लिएको छ र टार्गेट भनेको 223, त्यसपछिको टार्गेट भनेको 250सम्म इजिली चेन्ज गर्ने देखिरहेको छ। मजाले वाच लिस्टमा राख्न सकिन्छ। त्यसै गरेर अर्को स्टक भनेको हाम्रो होला एचआइडिसिएल पनि घटिराखेको छ। घटिराखेको स्टकहरूलाई केही तल्लो रेन्जमा है अहिले नै एग्रेसिभ बाई गर्ने होइन, कम्तीमा पनि यो रेन्ज 250को एरिफेरी आयो भनेदेखि त्यसपछि है सकिन्छ। निफ्रालाई पनि त्यही किसिमको स्ट्राटेजी हाम्रो अझै पनि त्यही रहेको छ, घटिराखेको छ, घटुन्जेल घट्न दिने र तल्लो रेन्जहरूमा हामीले बाईका लागि यो लेभलहरूमा हामी बाई 50को एरिफेरीमा हामीले बाईका लागि हेर्नेछौँ। सेल सिग्नल स्टिल रूपमा भ्यालिड नै रहेको छ, कम्तीमा पनि यो एरिया सुटिङ स्टार अथवा केही क्यान्डलहरू बन्छ भने 250को एरिया। त्यसै गरेर अर्को अन्य स्टकहरूमा हेर्दाखेरि समाज के भएको छ, युजली रूपमा डिस्ट्रिब्युसन नै देखिरहेको छ। यो मर्जरको कारणले गर्दाखेरि रहेको छ, अहिले यसमा जानु उपयुक्त रहेको छैन। त्यसै गरेर एसएचपिसीलाई हेरौँ, सानीमाई हाइड्रो पावरलाई हेर्दाखेरि के भइराखेको छ, तल्लो रेन्जमा केही डिस्ट्रिब्युसन यसमा पनि देखिएको छ र ह्यामर क्यान्डलहरू भनेको रिभर्सलको सङ्केत हो। यहाँनिर यो तल्लो 460-50को रेन्जहरूमा पाउनुहुन्छ भनेदेखि यहाँ यो एरियाको टार्गेट है 529सम्म, 557 र अल्टिमेट आईको टार्गेट बुलसम्म हामीले दिन सक्ने देखिरहेको छ। त्यसै गरेर एचएललाई पनि हेर्न सकिन्छ, लो क्याप रहेको छ, घटिराखेको छ। ट्याक्कै अब बाइङ जोन है, हिजो पनि चर्चा गरेका थियौँ, यो तल्लो रेन्जहरूमा आयो भनेदेखि बाइका लागि यो सपोर्ट एरिया भनेको के हो भन्दाखेरि ट्याक्कै यो एरिया है 573सम्मको एरिफेरी यो भनेको बलियो सपोर्टको रूपमा यसमा रहेको छ। यहाँनिर बजार आउँछ भनेदेखि मजाले क्याच गर्न सकिन्छ। लो क्यापहरू अहिले घटिराखेको छ भन्दाखेरि हेर्नु त 30को लेभलमा आरएसआई आएको छ, एक लेभलको बाउन्स ब्याकहरू दिनेछ, कम्तीमा पनि 620-30को एरिफेरीमा हामीले बेच्न पाउनेछौँ है। 30सम्मको 640 देखाइरहेको, 630 एरिफेरी पुग्ने देखिरहेको छ। यसलाई पनि त्यसै गरेर बिडिसी हेरौँ, बिडिसीमा पनि युजली रूपमा के भइरहेको छ, आज ट्याक्कै बोलिन्जर ब्यान्डको मिडल ब्यान्डमा नै सस्टेन रहेको छ। अब यो एरियामा हामीले चर्चा गरिराखेका छौँ 830, यो भनेको के हो भन्दाखेरि 810 भन्दा माथि नै बजार सस्टेन भइदियो भनेदेखि होल्ड गर्नुहोला, नत्र भनेदेखि एक लेभलको सेल गरेर तल्लो रेन्जहरूमा पनि हामीले बाई गर्न सकिन्छ है। एकदमै के भइराखेको छ भन्दाखेरि डिस्ट्रिब्युसन जस्तो विकलीमा देखिराखेको छ, त्यसकारण तल्लो रेन्जहरूमा फेरि बाइङ अपर्च्युनिटी दिन सक्छ। तर डेमा भने केही बाई क्रसओभर आउला जस्तो देखाइराखेको छ। यो भनेको डिस्ट्रिब्युसनको लागि खेलाडीहरूले गर्ने गर्छन्, मैले मल्टिपल देखेको छु, त्यसकारण सतर्क बिडिसीमा रहनुहोला। त्यसै गरेर मन्जुश्री फाइनेन्सलाई हेरौँ, एमएफआइएलले तल्लो रेन्जहरूमा हेरौँ त एकदमै युजली रूपमा राम्रो स्टकमध्ये एउटा रहेको छ, तर यो के भएको छ भन्दाखेरि युजली डिस्ट्रिब्युसन नै देखिरहेको छ। अबको बाइङ एरिया भनेको हाम्रो लगभग यो एरिया एकदमै बलियो भनेको 600को रेन्जहरूमा आयो भनेदेखि मजाले यसलाई केही पोजिसनहरू लिनका लागि उठाउन सकिन्छ। सेल सिग्नल स्टिल भ्यालिड रहे पनि के छ भन्दाखेरि 600को एरिफेरी भनेको राम्रो किसिमको बाइङ, यो ट्याक्कै यो भनेको 600को आसपास आउँछ भनेदेखि यो बाइका लागि, त्योभन्दा पनि तल भनेको 578देखि 560सम्म एकदमै बलियो सपोर्ट रहेको छ। यो एरियासम्म हेर्न सकिन्छ। बजारले डिस्काउन्ट गरेर जान्छ भनेदेखि हजुरले जेएफएल पनि हेरौँ, जानकी फाइनेन्स पनि युजली रूपमा डिस्ट्रिब्युसन नै देखिरहेको छ। विकलीमा पनि डेमा पनि आज घटिराखेको छ भन्दाखेरि केही अझै घट्न सक्ने देखिएको छ। त्यसै गरेर एफएस हेरौँ, अन्य स्टकहरू पनि युजली रूपमा घटिराखेको छ। अहिले त्यति फाइनेन्सतर्फ एग्रेसिभ मुभहरू आइराखेको हामी देखिराखेको है। एनडब्लुसिएललाई पनि हेरौँ, एनडब्लुसिएल पनि लगातार घटिराखेको छ। यो लेभल यसम्म हेर्न सकियो। अहिले स्टिल सेल सिग्नललाई भ्यालिड रहेको छ। त्यसै गरेर अर्को भनेको एनआरआइसीलाई पनि हेरौँ, आज बढ्ने प्रयासहरू गरेको छ। यो तल्लो रेन्जहरूमा आयो भनेदेखि त्यसपछि मात्र क्याच त्यो पनि भनेका थियौँ। तल सपोर्ट भनेको निकै नै तल छ, घट्यो भनेदेखि एक लेभल ठुलो किसिमको गिरावटहरू हुनसक्छ। यो भनेको 1060सम्म सपोर्ट रहेको छ, त्यसकारण एकदमै अलर्ट रहेर कारोबार गर्नुहोला। एचआरएललाई पनि हेरौँ, एचआरएलमा एक लेभलको डिस्ट्रिब्युसन पछि एक लेभलको राम्रो किसिमको राइजपछि केही डिस्ट्रिब्युसनहरू देखिरहेको छ। 980सम्म आयो भनेदेखि केही बाइका लागि हेर्न सकिन्छ। एमएसिडीमा सेल सिग्नल भ्यालिड भएको कारणले गर्दाखेरि केही मोमेन्टमहरू लुज हुन सक्छ र यो एरिया भनेको राम्रो बाइङ है, 960 त्योभन्दा पनि राम्रो भनेको लगभग यो एरिया हामीले 842-50को एरियासम्म आइदियो भनेदेखि मजाले यसलाई केही लङ पोजिसनका लागि पनि हेर्न सकिने देखिरहेको छ। एक लेभलको यो 50% भनेको 971सम्म र त्यसपछि अप जान सक्नु पनि देखिराखेका छौँ। र हजुरले हाम्रो वाट्सएप ग्रुपमा जोइन हुन चाहन्छु भनेदेखि मजाले यसमा हजुरले के गर्नु होला भन्दाखेरि कल गर्न, हजुरले म्यासेज गर्न सक्नुहुन्छ। यो नम्बरमा हजुरले के गर्नु होला भन्दाखेरि ट्याक्सहरूलाई म्यासेजहरू छोड्न सक्नुहुन्छ र हामीले ग्रुपमा जोइन हुने साथीहरूले अवश्य पनि तिनी साथीहरूको अनुरोध रहने गर्छ ग्रुपमा जोइन हुनु पर्यो भनेर यो वाट्सएप नम्बरमा हजुरले मजाले ट्याक्स गर्नु। अहिलेको लागि यति नै छुट्टिन चाहन्छौँ र अपडेटका साथ हामी लगातार रूपमा उपस्थित हुनेछौँ। हस्त नमस्ते, जय।